नमस्कार दर्शकवृन्द, हामी दिनेश भट्टराईसँग छौँ जो परराष्ट्र मामलाका जानकार हुनुहुन्छ। उहाँसँग हामी बीपीको विदेश नीति के हो, आज राष्ट्रिय मेलमिलाप दिवस, बीपीले भारतबाट आफ्नै देशमा जान्छु, स्वदेशका शक्तिहरू राष्ट्रिय शक्तिहरू मिल्नुपर्छ देश हितका लागि भनेर ठुलो जोखिम मोलेर नेपाल आएको दिन। वास्तवमा 8वटा ज्यान मुद्दा थिए उहाँका विरुद्धमा र उहाँलाई मृत्युदण्डको सजाय हुन सक्थ्यो ती 8वटै मुद्दाहरूको आधारमा, तर ठुलो जोखिम मोलेर उहाँले अब सङ्घर्षलाई आफ्नै देशबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर स्वदेश फर्किनु भएको थियो। र यसमा बीपीको विदेश नीतिका आयामहरू के के हुन्, यो मेलमिलाप नीति र विदेश नीति कहाँनिर जोडिन्छ, कस्तो अन्तर्सम्बन्ध छ भन्ने विषयमा हामी डाक्टर दिनेश भट्टराईसँग कुरा गर्दैछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
वास्तवमा मेलमिलाप नीति र विदेश नीति त एकाअर्कासँग जोडिएको छ होइन?
जोडिएकै छ।
जोडिएको छ। जसरी भारतले विस्तारवादी नीति, माओवादीहरूले चर्को चर्को नारा दिन्थे केही समय अगाडिसम्म, विस्तारवादी नीतिका विरुद्धमा बीपीले चालेको कदम होला होइन यो?
होइन, उहाँले 2033 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर चाहिँ उहाँ जसरी आउनुभयो 8 वर्षको लामो प्रवासपछि, त्यति बेला उहाँले चाहिँ पुस 16 2033 सालमा जारी गरिएको देशवासीका नाउँमा त्यो जारी गरिएको अपिलमा भनिएको छ, आज हाम्रो देश राष्ट्रिय सङ्कटमा छ। त्यो राष्ट्रिय सङ्कट किन भएको छ भन्दाखेरि पञ्चायतको चाहिँ पञ्चायती व्यवस्थामा राष्ट्रिय एकताका कुराहरू एकदम चाहिँ जय जयकारका कुराहरू धेरै गरिए, तर त्यसले चाहिँ के भन्दा राष्ट्रिय एकता र मेलमिलाप चाहिँ त्यसले ल्याउन सकेन। त्यसैले हाम्रो राष्ट्रियता आज खतरामा छ। यदि यो सङ्कट गहिरिँदै गयो भनेदेखि हाम्रो राष्ट्रको अस्तित्व पनि कता जाने हो भन्ने प्रश्न छ अहिले। त्यो भन्नुभएकोले राष्ट्रिय एकता र मेलमिलापको नीति राष्ट्र बचाउनको लागि भएकोले यसको विदेश नीतिसँग पनि प्रत्यक्ष सम्बन्ध छ भनेर मैले भनेको। उहाँले चारवटा कुरा गर्नुभएको छ त्यो वक्तव्यमा। त्यति बेला 33 सालको कुरा है, ल सुन्नुहोस्। नम्बर 1, व्यक्तिवादी मनोवृत्ति, सेल्फ सिकिङ एटिच्युड, होइन? अनि चाहिँ तपाईँको साम्प्रदायिकता, अनि चाहिँ तेस्रो चाहिँ स्वार्थपरायणता, पावर सेन्ट्रिक, अब आफ्नो मात्रै स्वार्थ हेर्ने। चौथो र भेरी इम्पोर्टेन्ट चाहिँ विदेशप्रति आमुख हुने प्रवृत्ति बढ्दो छ भनेर चारवटा कुरा चाहिँ गर्नुभएको छ। ल हेर्नुहोस् है, अब चाहिँ व्यक्तिवादी मनोवृत्ति पनि एकदम बढिया छ, मलाई भएपछि सबै पुग्यो भन्ने छ।
अहिले पनि छ।
साम्प्रदायिकता भने चाहिँ अब रिजनलिजम अथवा कम्युनलिजम भन्नुभएको छ उहाँले, त्यो कुरा पनि चाहिँ बढिरहेकै छ हेर्नुहोस्, होइन? एथनिक चाहिँ कार्ड पनि मान्छेहरू खेलिरहेकै छन्, क्षेत्रीयवाद पनि चाहिँ खेलिरहेका छन्, होइन? त्यसपछि स्वार्थपरायणता, मै खाउँ मै लाउँ भन्ने प्रवृत्ति पनि बढ्दो छ। र यो विदेशप्रति आमुख हुने प्रवृत्ति भनेको हेर्नुहोस् त, कसैले केही एउटा एनजिओ दियो, यताउति आइएनजिओ जे होस् दियो भनेदेखि त्यसैमा चाहिँ भुल्ने र उसैको इन्ट्रेस्ट सर्भ गर्ने प्रवृत्ति चाहिँ जुन छ नि अहिले बीपीले 33 सालमा चाहिँ त्यो कसरी चाहिँ भन्या होला, अहिले त्यो चाहिँ छ्यापछ्याप्ती छ। त्यसैले यी सब कुराहरू भएकोले यसको पहिलो क्याजुअलिटी, अब त्यसलाई के भन्ने, क्याजुअलिटी नेपालीमा के भन्नु छ, यसको चाहिँ सबभन्दा पहिले चाहिँ यी सबै चारवटा फ्याक्टरको चाहिँ यो साङ्घातिक हमला केमा हुन्छ भन्दाखेरि राष्ट्रियतामा हुन्छ। त्यही भएर हाम्रो राष्ट्रियता आज खतरामा छ। परराष्ट्र नीति भनेको चाहिँ के हो भन्दाखेरि राष्ट्रको सर्वोत्तम हित, नेपाली जनताको सर्वोत्तम हित हो। नेपाली जनताको सर्वोत्तम हित के, हाम्रो सर्वोच्च चाहना के भन्दाखेरि हामी एउटा स्वतन्त्र, सार्वभौम र एउटा अखण्ड राष्ट्रका नागरिक भएर बाँच्न चाहन्छौँ।
त्यसैले बीपीले त्यति बेला आजभन्दा 46 वर्ष अगाडि भनेका कुराहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। 46 वर्षपछि पनि सान्दर्भिक हुने कुरा चाहिँ गर्न सक्ने नेता
त्यो दूरदर्शिता।
भएको यो मुलुकमा, यो नेपालमा पनि त्यस्ता नेताहरू थिए भन्ने चाहिँ अहिले त हामीलाई सपना भइसक्यो। हेर्नु, हामीले त देख्यौँ पनि, बीपीले छोएको ज्यान पनि हो यो, हेर्नुहोस्, बुझ्नु भएन भने बीपीले आशीर्वाद दिएको पनि चाहिँ ज्यान हो यो, होइन? अनि म बनारसमा पढ्दाखेरि
हुन्छ, भन्नुहोस् भन्नुहोस्, त्यो प्रसङ्ग भन्नुहोस्।
बीपी बनारसमा हुनुहुन्थ्यो। बनारसमा म बिएचयुमा पढ्दा, बनारस हिन्दू युनिभर्सिटीमा पढ्दाखेरि हाम्रो धेरै पटक चाहिँ भेट पनि भएको छ। त्यसैले भन नि हामी त्यो पुस्ताको चाहिँ मान्छे भएकोले हामी गर्व पनि गर्छौँ। त्यति बेला भनेका कुरा आज ठ्याक्कै हेर्नुहोस् त, आइएनजिओ एनजिओ के पाएपछि विदेशीले कताबाट पैसा दिन्छ भनेपछि हामी हुरुक्क भएर जान्छौँ। बीपीले कसरी भनेको होला ती सब कुराहरू? त्यसैले आज चाहिँ के आवश्यकता छ भन्दाखेरि यो मुलुकलाई बुझ्ने, बीपीको विचारलाई बुझ्ने र चाहिँ बीपीको विचारधारामा चल्न सक्ने उहाँले जुन खडा गरेको पार्टी हो त्यो नै अलिकति त्यहाँबाट चाहिँ कता प्रस्थान गरिसक्यो भन्ने चाहिँ प्रश्न चाहिँ आजको अवस्था हेर्दाखेरि देखिन्छ। त्यसैले मेलमिलापको नीति र परराष्ट्र सम्बन्ध अब को चाहिँ सम्बन्ध छ, उहाँले राष्ट्रियता जोगाउनको लागि उहाँ मेलमिलापको नीति लिएर आउनु भएको। अर्को कुरा चाहिँ त्यहाँ बनारसमा बस्दाखेरि पनि उहाँका वक्तव्यहरू त्यति बेलाका हेर्दा पनि विदेश नीतिमा कहिले पनि राजा महेन्द्रसँग, राजा वीरेन्द्रसँग उहाँको मतभिन्नता चाहिँ मैले पढेको छैन है, मैले देखेको छैन। जे छ उहाँको के भन्दाखेरि हाम्रो राष्ट्र कमजोर भयो, राष्ट्रियता कमजोर भयो, हाम्रो त्यहाँ त्यो सब भएको कारण के भन्दाखेरि नेपालमा प्रजातन्त्र भएन, जनताले प्रजातान्त्रिक अधिकार पाउन सकेनन्। त्यसैले राजतन्त्र पनि एउटा चाहिँ नियम कानुनको अधीनमा बस्ने राजतन्त्र होस् र नेपाली जनताले आफ्नो शासन आफूद्वारा छानिएका प्रतिनिधिहरूबाट गर्ने मौका पाउन् भन्ने बीपीको चाहिँ जुन ती दुईवटा कुराहरूमा चाहिँ बीपी एकदम केन्द्रित हुनुहुन्थ्यो। र
मूलभूत कुरा दिनेश सर, मूलभूत कुरा जस्तो बीपीको भारतसँग निकै घनिष्ठता पनि रह्यो होइन, त्यही किसिमको त्यही हदसम्म तिक्तता पनि रह्यो।
हो
खासमा भारतीय स्वतन्त्रता आन्दोलनमै होमिनु भएको हो उहाँसहित धेरै काङ्ग्रेसी नेताहरू। र इन्दिरा गान्धीले यता सिक्किम कब्जा गर्ने बित्तिकै उहाँभित्रको त्यो राष्ट्रवाद जुर्मुरायो होला। इन्दिरा गान्धीका विरुद्धको एक किसिमको विद्रोहको रूपमा पनि त हेर्न सकिन्छ होला त्यो बेला। अब विदेशी शक्तिले हामीभित्रको जुन टुटफुटको अवस्था हो त्यसको फाइदा उठाउनुभन्दा हामी आफै आफै मिल्नुपर्छ भने। तर तपाईँले जुन भन्नुभयो राजाहरूसँग खासै राजाको राष्ट्रियताप्रति उहाँको शङ्का थिएन, धेरै प्रश्नहरू उठाउनु भएन, तर जनताबाट निर्वाचित जननिर्वाचित सरकारले देश चलाउनुपर्छ, त्यसले राष्ट्रहितमा सर्वोत्तम हित त्यसले चिताउन सक्छ, गर्न सक्छ अनुमोदित सरकारले भन्ने कुरो हो। तर राजाहरूले चाहिँ त्यसरी पत्याइदिएनन् होइन
बुझेनन्। यो देशको दुर्भाग्य भन्नुपर्छ, राजा वीरेन्द्रलाई पनि बुझ्ने मौका दिएनन् अथवा बुझ्नै दिएनन्। नत्र राजा वीरेन्द्र त्यति अनुदारवाद भएको पनि म पाउँदिनँ, किनभने जेलमा भएको बीपीको स्वास्थ्य बिग्रियो भनेर सरकारी खर्चमा अमेरिका चाहिँ उपचारको लागि पठाउनु भएको छ राजा वीरेन्द्रले। त्यो पनि एउटा ठुलो उदारता मान्नुपर्छ। र बीपीले अमेरिका गएर इन्टरभ्यू दिँदाखेरि भन्नुभएको छ, तिमी जान बित्तिकै तपाईँलाई राजाले चाहिँ थुनिहाल्छ, तपाईँ किन जानुहुन्छ, यतै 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 बस्नुहोस्, तपाईँलाई फेरि थुन्छ भन्दाखेरि उहाँले भन्नुभएको, I have to keep faith with the king.
नेपाल किन।
किङलाई मैले चाहिँ राजालाई विश्वास दिएर आएको छु, मैले त्यो विश्वासलाई राख्नुपर्छ भन्ने। त्यो ट्रस्ट आजकल कहाँ छ, त्यो कन्फिडेन्स कहाँ छ यहाँ अहिलेको मान्छेमा? त्यो विश्वास पनि छैन कुनै चाहिँ त्यो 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 ट्रस्ट र कन्फिडेन्स, म्युचुअल रेस्पेक्ट भन्ने कुरा चाहिँ एकअर्कालाई आदर गर्ने भन्ने कुरा छैन। त्यसैले अब यस्तो किसिमको अब यहाँ त कस्तो भन्दाखेरि सत्तामा हुँदा एउटा, सत्ता बाहिर निस्किनु पर्दाको पीडा चाहिँ फेरि त्योभन्दा भिन्न विचार भिन्न विचार व्यक्त गरेर चाहिँ गर्ने नेतृत्व भएको चाहिँ यो घडीमा बीपीलाई सम्झेर मात्रै हुँदैन।
छताछुल्लो भएर पुगिन्छ होइन,
तर के भन्दाखेरि बीपीलाई सम्झिनुभन्दा पनि उहाँले बताएको बाटो, यो मुलुकलाई कसरी बचाउने, उहाँले त्यही 33 साल पुस 16 गते दिएकोमा के भन्नुभएको छ भन्दाखेरि यो विदेशी शक्तिहरूले नेपालमा चाहिँ षड्यन्त्रका तानाबुना बुनिरहेछन् र यो षड्यन्त्रका तानाबाना बुन्ने काम हामीले रोकेनौँ भनेदेखि नेपाल एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको अखाडा बन्नेछ, a centre of international conspiracy बन्नेछ भनेर त्यो पुस 16 2033 को वक्तव्यमा भन्नुभएको छ। आज हामीले के देखिरहेछौँ ल हेर्नुहोस्, एउटा मुलुकबाट हामीले चाहिँ हामीलाई अनुदान आउँछ, हामी त्यो लिन्छौँ भन्दाखेरि अर्को मुलुकले, अर्को शक्तिशाली मुलुकले चाहिँ ए त्यहाँ दबाब दिन पाइँदैन, त्यो खबरदार त्यो लिइहालिस् पनि भन्छ। अब भने यहाँ शक्ति राष्ट्रहरूको साथसाथै छिमेकीहरूको
खेल्ने प्रतिस्पर्धा
चाहिँ चासो एकदम बढिरहेको छ र तपाईँको चाहिँ त्यो खेल्ने प्रतिस्पर्धा चाहिँ अहिले बढेको छ। हामीले देखौँ नदेखौँ तर यहाँ भित्रभित्र सबै धेरै कुराहरू भइरहेका छन्। त्यसकारण यो कुरालाई बुझ्ने, यो गम्भीरतालाई बुझ्ने नेतृत्व चाहिँ हामीलाई आवश्यक छ अहिले भन्ने लाग्छ। र यो मेलमिलापको सान्दर्भिकता, मेलमिलापको चाहिँ सम्मान त्यति बेला मात्रै हुनेछ जति बेला यो चाहिँ सबै परिस्थितिको मूल्याङ्कन गरेर नेतृत्वले एउटा चाहिँ उ लिनेछ, चाहिँ कदम चाल्नेछ भन्ने चाहिँ आशा गरौँ। र यो अवस्थामा आजको दिनमा त्यो महान आत्माप्रति चाहिँ एकदम श्रद्धा सुमन अर्पण पनि गर्न चाहन्छु म। कमसेकम 46 वर्षपछि हुने कुरा पनि अझ कति वर्ष तिनी सान्दर्भिक हुने हुन् त्यो आफ्नो ठाउँमा छ।
हुने कुराको पहिल्यै उहाँले अहिले सान्दर्भिक छ, अहिले सान्दर्भिक छ।
33 सालमा भनेको कुरा अहिले त्यो कति सान्दर्भिक छ, कति भविष्यवाणी मिलेको ज्योतिषी जस्तो।
अलिकति हो,
ल
राजनैतिक भविष्यवाणी त हो नि त, राजनैतिक ज्योतिषी पनि त हो नि।
हो हुन्छ,
राजनीति गर्नेहरूले अलिकति बुझिराखेका हुन्छन्, समाजको अध्ययन गरेका हुन्छन्, चरित्र, सामाजिक चरित्रको अध्ययन गरेका हुन्छन्, त्यही भएर न नेता भए, त्यही भएर नेता भए।
गरेको हुन्छ, हो एकदम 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 ठिक भन्नु, एकदम ठिक भन्नु।
अब अर्को कुरो, बीपी यति धेरै संवेदनशील व्यक्ति, राष्ट्रियता उहाँको प्रजातान्त्रिक समाजवादको पनि एउटा महत्त्वपूर्ण अङ्ग भनौँ उहाँको होइन, नेपाली काङ्ग्रेसको बीपीको सिद्धान्तको दर्शनको एउटा महत्त्वपूर्ण अङ्ग राष्ट्रियता। तर बीपीको जुन किसिमले जयप्रकाश नारायण, राम मनोहर लोहिया लगायतको समाजवादी चिन्तकहरूसँगको सम्बन्ध रह्यो र समाजवादी चिन्तकहरू पनि सिधै नेपाल आउने, यताबाट बीपी कोइराला लगायतका काङ्ग्रेसीहरू पनि भारतकै आन्दोलनमा समेत जेपी लोहियाहरूको आन्दोलनमा सहभागी हुने, यसले चाहिँ कस्तो अलिकति कन्ट्राडिक्सन जस्तो, विरोधाभास जस्तो देखाउँदैन?
होइन, यो बीपी भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी हुनुभयो होइन, सुन्नु सहभागी हुनुभयो।
त्यसपछि पनि समर्थन रह्यो,
त्यसपछि भारतका प्रधानमन्त्रीजी चाहिँ हुनुभयो जवाहरलाल नेहरू, उहाँसँग सँगै जेलमा बस्नुभयो होला। डाक्टर राजेन्द्र प्रसादसँग त चाहिँ जो भारतका पहिला राष्ट्रपति भए तिनीसँग चाहिँ उहाँ हजारीबाग जेलमा सँगसँगै बसेकै हो होइन। उहाँको मित्रता स्वतन्त्रताको लागि लडेका चाहिँ नेताहरूसँग चाहिँ रह्यो होइन। तर पछि गएर उहाँको अलिकति चाहिँ होइन, इन्दिरा गान्धीहरू त अब सानैदेखि देखिरहेको अब चाहिँ ऊ हो।
इन्दिरा गान्धीहरूलाई त खेलाएकै हो भन्ने छ,
तर के भन्दा पछि गएर उहाँलाई के भने नेपाल हामीले भनेको मान्नुपर्छ होइन, नेपाल हामीभन्दा चाहिँ कमजोर भएकोले पनि हामीले भने मान्नुपर्छ र हामीले भने अनुसार चल्नुपर्छ र हाम्रो मातहत तपाईँले भनिहाल्नुभयो, मातहत राख्नुपर्छ भने सुरक्षा मातहत राख्ने भन्ने 1950 को ट्रिटीले पनि चाहिँ देखाएको छ यो सबै कुराहरू होइन।
हामी मातहत रहनुपर्छ, हिमालय यताको भन्ने कुरो छँदैछ।
अनि हाम्रो सुरक्षाको चाहिँ पेरिमिटर भनेको चाहिँ हिमालसम्म हो भन्दाखेरि बीपीले त्यसको खण्डन पनि गर्नुभएको छ। यी जवाहरलालले राज्यसभामै ए नेपालको प्रधानमन्त्रीले जुन भन्नुभयो त्योसँग म पुरा सहमत छु भनेर चाहिँ माफी पनि माग्नुभयो।
जवाहरलालले माफी पनि माग्नुभयो,
यता चीनतिर पनि चाहिँ त्यो सिमानामा गडबड हुँदाखेरि चाहिँ हाम्रो बमप्रसाद सिजापति के चाहिँ बम प्रसादजी चाहिँ लाई चाहिँ चिनिया सैनिकहरूले मार्दाखेरि त्यसको क्षतिपूर्ति पनि दिलाउनु भयो। जुनमा त्यो घटना घट्यो 1960को, तपाईँको जुलाईको 20-25तिर यो समस्या समाधान भएको छ। मतलब नेतृत्वले त्यो तहमा लिँदाखेरि यस्तो हुँदो रहेछ के।
सगरमाथा नेपालकै बनाउने कुराहरू
अनि सगरमाथा नेपालकै बनाउने कुरा भयो होइन। कहिल्यै देख्नु भएको छ दुईजना प्रधानमन्त्री बसेर नक्सा अगाडि राखेर बीपीले चाहिँ त्यो नक्सामा चाहिँ लगेर यी बताएको, यो चाहिँ यसरी हाम्रो हो, यो नेपालको हो भनेर चाहिँ बताएको चाहिँ त्यहाँ व्याख्या गरेको हामीले फोटोमा पनि देख्न सक्छौँ। त्यसैले बीपीको चाहिँ परराष्ट्र नीतिको कुरा गर्दाखेरि हाम्रा छिमेकीसँग चाहिँ बडा राम्रो सम्बन्ध हामी राख्नुपर्छ। तर बीपी राम्रो सम्बन्ध राख्दा राख्दै छिमेकीले पनि हाम्रो संवेदनशीलतालाई बुझ्नुपर्छ, हामीलाई सम्मान गर्न सिक्नुपर्छ होइन। हामी बराबरीका राष्ट्र हौँ, कुनै चाहिँ यो सानो र ठुलो चाहिँ ठुलो साइजमा होला, सानो होला, आकारमा सानो होला, तर हामी एउटा सार्वभौम राष्ट्र हौँ भन्ने कुरा उहाँले बुझ्नुपर्छ भन्ने स्पष्टताका साथ राख्नु भएको छ।
सार्वभौमिकताका हिसाबले हो।
अर्को कुरा तपाईँको 9 सेप्टेम्बर 29, 1960 का दिन बीपीले संयुक्त राष्ट्रसङ्घको 15औं महासभालाई जुन चाहिँ भाषण गर्नुभएको छ, नेपालको परराष्ट्र नीतिको लागि त्यो एउटा मास्टरपिसको रूपमा रहेको छ। हेर्नु, त्यति बेला ऊ भएको थिएन, के अरे असंलग्न आन्दोलन चाहिँ आइसकेका थिएन। असंलग्न आन्दोलन त 1961को सेप्टेम्बरमा मात्रै आएको, एक वर्षपछि। त्यति बेला बीपीले विश्व रङ्गमञ्च, त्यो युनाइटेड नेसन्सको मञ्चमा उभिएर के भन्नुभएको छ भन्दाखेरि, हामीले प्रत्येक चाहिँ विषयलाई त्यसको गुण दोषको आधारमा हामी केलाउँछौँ र हामीले हाम्रो चाहिँ नेपालको राष्ट्रिय हित कतातिर छ हामी त्यतैतिर अडान लिन्छौँ। त्यसैले हामीले यहाँ कसैको अगाडि नै गएर हामीले तेरो पक्ष लिन्छौँ, यो हाम्रो पक्ष लिन्छौँ भन्ने कुरा हामी कसैलाई पनि कमिट गर्दैनौँ भनेर बीपीले त्यति बेला दिएको मन्त्र अहिलेसम्म पनि उत्तिकै सान्दर्भिक छ। अहिलेसम्म पनि हामी त्यही अनुसार गरिरहेका छौँ। अहिले हामीले युक्रेनमा चाहिँ हामी गऱ्यौँ, त्यो रुसको चाहिँ आक्रमणलाई हामीले विरोध गऱ्यौँ, त्यही मन्त्रको आधारमा चाहिँ हामीले विरोध गरेको हो। हाम्रो चाहिँ युएनमा भोट गर्दा चाहिँ चाइना र इन्डियासँगै धेरै कुराहरू मिल्दैन। हामी आफ्नो स्वतन्त्र अडान, स्वतन्त्र परराष्ट्र नीति देखिया छ।
युक्रेनमै देखियो।
त्यसैले बीपीको परराष्ट्र नीति स्वतन्त्र परराष्ट्र नीति, प्रत्येक विषयको गुण दोषको आधारमा चाहिँ हामीले त्यसलाई केलाएर त्यसको चिरफार गरेर हाम्रो राष्ट्रिय हित जता हुन्छ हामी त्यतै अडान लिन्छौँ। हाम्रा छिमेकीहरूले जेसुकै गरून् होइन, तर के भन्दा त्यति भनिकन छिमेकीहरूसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ भन्ने पनि उहाँको चाहिँ अडान थियो। र त्यो छिमेकीहरूसँग राम्रो सम्मान हुँदै गर्दाखेरि छिमेकीले पनि हाम्रो संवेदनशीलता बुझोस्, हाम्रो सम्मान गर्न सिकोस् होइन, हामीलाई आदर गर्न सिकोस्, हाम्रो पनि हित चाहिँ छ भन्ने कुराहरू बुझोस् भन्ने उहाँमा त्यत्तिकै चाहिँ रूपमा उहाँ सजग हुनुहुन्थ्यो।
फेरि मेलमिलापतिरै फर्किँदा, यद्यपि यो सबै थोक मेलमिलापसँगै जोडिएको छ, मेलमिलाप दिवसको सार के हो? एउटा कुरा तपाईँले चारवटा पोइन्ट भनिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनु परेन। चारवटा बुँदाहरू तपाईँले उल्लेख गरिसक्नुभयो र यसको आजको मितिमा सान्दर्भिकता।
आजको मितिमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर जुन आउनुभयो त्यसको महत्त्व आज पनि उत्तिकै छ जति त्यति बेला थियो।
पहिला सारमा जानु,
त्यति बेला भन्दा अहिले झन् बढी छ भन्ने चाहिँ लाग्छ होइन।
कुन अर्थमा? कुन अर्थमा?
किनभने आज राष्ट्रमा चाहिँ विग्रह छ। राष्ट्र एउटा चाहिँ एक दशक लामो चाहिँ माओवादी युद्धबाट चाहिँ गुज्रिँदै गएर अहिले यहाँसम्म आइपुगेको छ। शान्ति प्रक्रियाको अझै टुङ्गो लागेको छैन। शान्ति प्रक्रियाको टुङ्गो लाग्ने त्यो टिआरसी भन्ने जुन छ नि, सङ्क्रमणकालीन न्याय के भन्ने,
हो, द्वन्द्वकालका घटनाहरूलाई निरूपण गर्ने कुरो,
त्यसलाई निरूपण गर्ने नाउँमा यहाँ विदेशीहरूको चलखेल यताउति चाहिँ सुरु भएर खेल के।
खेल मैदान
त्यसैले अब हेर्नुहोस्, त्यति बेला जस्तो अब 1970, 80, 90को जस्तो चीन छैन। हाम्रो घर दैलोमा एउटा महाशक्ति राष्ट्रको उदय भइरहेछ। यो महाशक्ति राष्ट्रको लडाइँ चाहिँ, लडाइँ भनौँ न, उसको झगडा चाहिँ कोसँग भइरहेछ भन्दाखेरि अर्को महाशक्ति राष्ट्र जुन अलरेडी इस्ट्याब्लिस छ, अलरेडी स्थापित छ, अमेरिका, अमेरिकासँग उसले टक्कर लिइरहेछ। अमेरिकाले चाहिँ मलाई यसले उछिन्ने हो कि म यसलाई अगाडि जान दिँदैन भनेर अमेरिका लागेको छ। चाइना, ए अमेरिकाले मलाई अगाडि जान दिने होइन कि भनेर चाइनालाई चिन्ता छ। यो चिन्ता यो बिचमा
र यससँगै भारतलाई पनि जोडौँ, भारतको सहयोग साथ अमेरिकाले पाइरहेको छ र उसको आफ्नो स्वार्थ छ। फेरि भारत
एकदम ठिक भन्नुभयो। अमेरिकालाई अहिले साथीहरूको सहयोग आवश्यक छ। भारत अमेरिकासँग नजिकिएको छ। अहिले चाहिँ बिचमा छौँ।
हामी बिचमा छौँ,
तपाईँको अक्टोबर 20 2020मै त्यो अब नोभेम्बरमा चुनाव हुनेछ, जनवरीमा चाहिँ सरकार परिवर्तन हुनेछ। त्यही पनि आएर त्यो ट्रम्प प्रशासनका दुईजना चाहिँ अहिले 2+2 को चाहिँ त्यहाँ मेकानिजम छ, एउटा परराष्ट्र मन्त्री, रक्षा मन्त्री, तिनीहरूले आएर जुन एग्रिमेन्ट गरे साइबर सेक्युरिटीका कुरादेखि लिएर सबै चाहिँ भारतको एक्सेस चाहिँ त्यो इन्टेलिजेन्समा हुने भने जुन चाहिँ सम्झौता गरे, ती सम्झौतालाई बाइडेन एडमिनिस्ट्रेसनले पुरा चाहिँ उत्तिकै रूपमा अगाडि बढाएको छ। भन्दा मतलब के भन्दाखेरि यो स्थिरता, यो कन्टिन्युटी, निरन्तरता चाहिँ त्यसमा छ, होइन?
स्थिरता एउटा
त्यसैले यो भारत अमेरिकालाई सबभन्दा धेरै साथी चाहिएका छन्, युरोपका साथीहरू चाहिएका छन्। अब भारत अहिले नयाँ आएको छ, त्यो क्वाड एलायन्स नै हो त्यो, तर चाहिँ हामी त एलायन्स जोइन गर्दैनौँ भनेर पनि भारत त्यसमा चाहिँ एकदम सघन रूपमा काम गरिरहेको छ।
असंलग्न त त्यो पनि हो।
असंलग्न त त्यो पनि हो, तर एउटा कुरा तपाईँले
र फेरि यसका नेता, महत्त्वपूर्ण नेता जवाहरलाल नै हुन्।
हुन्, असंलग्नताको कुरा गर्दाखेरि 2014मा मोदी चाहिँ सत्तामा आए। 2016देखि भारतले चाहिँ यो असंलग्न आन्दोलनका चाहिँ ती शिखर सम्मेलनहरूमा त्यस्तो उच्च तहमा भाग लिएको पनि छैन, मोदी त जाँदै गएका छैनन्। हो, त्यसैले असंलग्नतालाई ठ्याक्कै ठ्याक्कै चाहिँ उसमा छोडिया छ, तर असंलग्नता छोडे पनि असंलग्नताकै नीति अन्तर्गत चल्या छ भन्ने पनि लाग्छ। त्यसैले यो
यो अवस्थामा मेलमिलाप आज
मेलमिलाप सुन्नु न, त्यसैले यो अवस्थामा मेलमिलाप अत्यन्त सान्दर्भिक छ। त्यति बेला भन्दा अहिले अझ सान्दर्भिक छ। राष्ट्रिय एकता र मेलमिलापको खाँचो छ। हामीले विदेशीहरूसँग बोल्दाखेरि एउटा राष्ट्रको एउटै आवाज पुर्याउनु पर्ने हुन्छ। त्यो पुर्यायौँ भने मात्रै हाम्रो विश्वसनीयता आउँछ, हामीलाई अरूले विश्वास गर्छन्। त्यसैले नेसन, नेपालीहरू, नेपाली नेताहरू एज वान नेसन बाहिरसँग कुरा गरेर अनि एउटा ओहो कस्तो मेलमिलाप रहेछ, कस्तो एक चाहिँ भएर बोल्न सकिया, कस्तो एउटै आवाज बोलेको भन्ने चाहिँ इम्प्रेसन दिएर अनि त्यसपछि हामीले उनीहरूसँग सहयोग जुटाएर यहाँ देशको विकास गर्नु छ। त्यसैले आजको सन्दर्भमा राष्ट्रिय एकता र मेलमिलाप जुन बीपीले 46 साल अगाडि चाहिँ प्रतिपादन गर्नुभएको त्यसको उत्तिकै सान्दर्भिकता छ जति त्यति बेला थियो, अझ बढी छ भन्छु म।
डाक्टर साहब, तपाईँले एउटै बोली हुनुपर्छ सबैसँग भनेर भन्नुभयो। यो कुरा देउबाका आफ्ना दोष होलान्, आफ्ना गुण होलान्, तर एउटा सभामा उहाँले बोल्नु भएको थियो, विदेशसँग बोल्दाखेरि एउटै बोली हुनुपर्छ। जस्तो भारतका विरुद्ध चीनलाई उपयोग गर्छु भनेर सोच्नु हुँदैन, चीनका विरुद्ध भारतलाई उपयोग गर्छु भनेर सोच्नु हुँदैन। किन भन्दाखेरि उहाँको तर्क कि भारत र चीनको बिचमा पनि त कुरा हुन्छ, त्यही भएर त्यसो तर्क गर्नु हुँदैन भनेर भन्नुभएको थियो।
किन हुँदैन?
तपाईँहरूले नै पढाउनु भएको थियो होला नि, होइन?
होइन, कहाँ चाहिँ त्यस्तो अनुभवी नेता अब चाहिँ 5 पटक प्रधानमन्त्री भइसक्नु भएको उहाँ। तपाईँले एउटा कुरा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि नेपाली काङ्ग्रेस जति बेला सरकारमा छ त्यति बेला चाहिँ विदेश नीतिमा त्यस्तो विवाद भएको चाहिँ मैले पाएको छैन। जसरी चाहिँ कम्युनिस्टहरू हुँदाखेरि एकपछि अर्को विवाद निस्किरहेको हुन्छ। अहिले देउबा अहिले चाहिँ कति 1.5 वर्ष जति प्रधानमन्त्री हुनुभयो, कुनै परराष्ट्र नीतिमा विवाद चाहिँ हामीले त्यस्तो देखेका छौँ? मैले त देखेको छैन। के विवाद छ भन्दाखेरि पहिल्यैको जुन फोहोर हो त्यसलाई सफा गर्नको लागि बरु उहाँले प्रयास गर्नुभएको छ।
होइन, अब सीमा समस्याको हामीले कुरै गर्दैनौँ, कुरै सुन्दैनौँ भन्ने भारतलाई उहाँले प्रधानमन्त्रीलाई नै सुनाएर अनि चाहिँ हामीले चाहिँ एउटा संयन्त्रबाट चाहिँ यसलाई समाधान गर्ने भएका छौँ भनेर चाहिँ उहाँले प्रधानमन्त्री मोदीकै अगाडि चाहिँ घोषणा गर्नुभएको छ। प्रधानमन्त्री मोदीले ए त्यो त होइन त भन्न त सकेका छैनन् नि।
होइन, मात्र मैले एउटै भाषा हुनुपर्छ भन्ने जुन कुरो गर्नुभयो तपाईँले।
त्यसैले एउटै परराष्ट्र नीतिमा एउटै भाषा भयो भनेदेखि बल्ल विदेशीले हामीलाई विश्वास गर्छन्। र विशेष गरेर नेपालको यहाँ नेपालका राजनीतिक दलहरूमा नेपाली काङ्ग्रेस यो विषयमा अलि परिपक्व भएको देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँसँग कुरा गर्ने मौका पाएकोमा पनि धन्यवाद। मेलमिलाप दिवसको शुभकामना र मेलमिलाप दिवसको उपलक्ष्यमा यो अवसरमा म त्यो महान आत्माप्रति बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।